सो उनको स्वेटरको एकदम फनी पार्टहरू होइन, त्यो कुराहरू सम्झौँ न थोरै।
फनी पार्ट अब यस्तो छ, यो सिनेमाको हामीले अलिकति माथि लेकतिर सुटिङ गरेको भएर चिसो, अलिकति चिसो मौसममा पनि थियो। अनि जति पनि हामीले त्यो मेलाको पार्टहरू छ त्यो रियल मेला लगाएको हो। अनि त्यो टाइम पिरियडमा मेला लाउँदाखेरि जुन हिसाबले आउनु न, उहाँलाई पनि स्वागत छ।
ल अलिकति सर यता सर्दिउँ न दुवैजनालाई अलिक, अझै तल दुवैजनालाई। ल
त्यो टाइम पिरियडमा मेला लगाउँदा त्यो चिसो ठाउँ, त्यो उसमा चाहिँ दर्शक अथवा हाम्रो पाँचथरको जुन हाम्रो कला प्रेमी दाजुभाइ दिदीबहिनीहरूले एकदम साथ सपोर्ट गरेर आज हामीले पर्दामा उतार्ने अवसर जुर्यो। र त्यहाँ चाहिँ अब उहाँहरू त आर्टिस्ट होइन, उहाँहरूलाई हामीले चाहिँ रिक्वेस्ट गरेर लिएर आएको, तर त्यो आउँदै गर्दाखेरि उहाँहरूले यति राम्रो कोअपरेट गरिदिनु भयो। त्यो कोअपरेट भएकोले गर्दाखेरि आज हाम्रो यो सिनेमाको पर्दामा हामीले त्यो मेला, त्यो समयलाई जीवन्तता दिन सक्यौँ र उहाँको गीत, उहाँको सङ्गीतले झनै धेरै त्यसलाई चाहिँ सुनमा सुगन्ध छरिदियो।
सो उहाँको गीत, उहाँको सङ्गीतको तपाईँ कतिको पारखी हो, कतिको सुन्ने गर्नुहुन्थ्यो? उहाँको फर्स्ट सङ सुनेको कुन हो तपाईँले?
मैले उहाँको यस्तो रहेछ क्या, त्यो एकदम धेरै गीत सुनेको रहेछु उहाँको। अनि एउटा देखेर तिमीलाई, हेरेर तिमीलाई मनै मनमा माया, होइन?
यता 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 आमा यता।
गाउनुहोस् न।
हुन्छ, तपाईँको राम्रो रहेछ, कुर्सी घुम्छ कि घुम्दैन होला, राम्रो गाउनुहुन्छ यो गीत। अनि यो चाहिँ मैले मेरो एउटा भयो नि पुरानो भन्ने गीत छ क्या मेरो, अस्ति टिकटकतिर बेसरी भाइरल भइरहेको थियो। त्यो भयो नि पुरानो भन्नेमा चाहिँ एउटा क्यारेक्टर र अर्को क्यारेक्टर चाहिँ बुढाबुढी भएपछि भेट हुन्छ क्या, पानी माग्न जाँदा। अनि टक्क त्यो ढोका खोलेपछि त्यो बुढी मान्छे आउँछ, अनि यो बुढो मान्छे ताेक्मे बुढा पनि जान्छ। अनि हेराएर गर्दाखेरि त्यो म्युजिकको मैले एउटा सानो पार्ट राखेको छु क्या, पछाडिबाट हावा पनि चल्छ। अनि त्यो गीत तपाईँको रहेछ फेरि। त्यो क्या, त्यो धुनले मलाई यति धेरै यहाँ हान्थ्यो क्या, म मुटुमा एकदम क्या त्यो मन खुसी हुँदाखेरि के।
ओके,
अनि त्यो म्युजिक, त्यो गीत, त्यो स्वर भएको मान्छे मलाई साँच्चै भन्यो त्यो गीत त मैले अलिक पछि थाहा पाएँ नि तपाईँको भनेर, अरू गीत थाहा थियो, त्यो गीत चाहिँ उहाँको भनेर मलाई थाहा छैन। त्यो भनेको त्यो गीत यसरी भनौँ न, त्यो तिन पातेको होइन यो, उहाँ हो तिन पातेको मोडल पनि होइन, त्यो तिन पातेको बिचमा आउने रहेछ यो, होइन? हो कि होइन?
ए होला होला होला। कुन पार्ट चाहिँ देखेर यो त फर्स्टमै आउँछ।
अनि फर्स्टमै आउँछ, अनि अरू अरू तिन पातेको थाहा रहेछ, यो चाहिँ थाहा रहन्छ क्या मलाई।
हो, पार्ट पार्ट गरेर पनि
हो हो हो,
सो अब उहाँले त त्यो गीतदेखि चिन्नु भएको रहेछ होइन, तपाईँले चाहिँ ताेक्मे बुढा नाम कहिलेदेखि सुन्नुभयो, कहिलेदेखि चिन्नुभयो, कहिलेदेखि चाहिँ अब के कुराको फ्यान हुनुभयो?
ए
अब अन्तिम
एकछिन म भनिहाल्छु, त्यो गीत उहाँको त्यो गीत सुन्दा म बच्चै थिएँ। अब सुरु गर्नुहोस् त।
भयो भनेपछि सुजनजी भयो नि पुरानो
होइन, दाईको त अब के कुरा गरौँ होइन, किनकि विश्वले कुरा गरिरहेको छ। हामी त म सधैँ अहिले पनि भन्छु, आज भोलि पनि म खाना खानु पऱ्यो भने मेरो व्यवसायमा माग्ने बुढा हाम्रो केदार दाई र उहाँको जोडीको जहिले मैले एउटै भिडियो 20 चोटि हेरिसकेँ होला होइन, किनकि अहिले आउँदा एकदम एकदम म पहिल्यैदेखि फेरि पुरानो होला, अहिले होइन कि पुरानो जब दाईहरूको बेलाको थियो,
भात खानलाई मेरी बासे चाहिने हो सुजनजीलाई।
Love you.
सधैँ हेर्दै अनि दाईसँग अनि बिचमा कामको बेला हुँदाखेरि पनि हो ल दाईलाई मैले आज भेटेर आएँ भने।